एभ्रिवान, स्वागत छ मेरो च्यानल भोला सर इजी साइन्समा। आज हामी पाठ 16 ग्यास भन्ने पाठ सुरु गर्छौँ। च्याप्टर नम्बर 16 ग्यासेस च्याप्टर हामी सुरु गरिरहेको छौँ र यो च्याप्टरमा हामीलाई दुईवटा ग्यासको बारेमा पढ्नु छ। एउटा हो कार्बन डाइअक्साइड ग्यास, अर्को हो अमोनिया ग्यास। हामी सुरुमा कुरा गर्छौँ कार्बन डाइअक्साइडको बारेमा है त। कार्बन डाइअक्साइड ग्यासको बारेमा हामी कुरा गरौँ। कार्बन डाइअक्साइड ग्यास जस्तै अब यो स्टार्ट गर्नुभन्दा पहिला हामी यसरी बुझौँ। हामीले कहिलेकाहीँ समाचारमा सुन्छौँ कुनै इनारभित्र पानी हुन्छ नि, इनारभित्र कहिलेकाहीँ मान्छेहरूभित्र पसेर सफा गर्न जाँदाखेरि त्यहाँ सास लिन नसकेर मरेको समाचारहरू हामी सुनिरहेको हुन्छौँ है। त्यसै गरी कहिलेकाहीँ गुफाहरूभित्र हामी कहिलेकाहीँ घुम्न जाँदाखेरि त्यहाँ हामीलाई सास फेर्न गाह्रो भइरहेको हुन्छ। त यस्तो खाल्टो ठाउँहरूमा सास फेर्न नसकेर मान्छे मर्ने या गाह्रो हुने यो समस्या किन आउँछ होला त? त यो आउनुको कारण के हो भने कार्बन डाइअक्साइड ग्यास जुन छ है, यो हाम्रो हावाभन्दा के हुन्छ, भारी हुन्छ है। हाम्रो हावामा बढी के छ त? 21% अक्सिजन र 78% नाइट्रोजन। त 21 र 78 गर्दाखेरि 78 78 र 21 गर्दाखेरि 99% अक्सिजन र नाइट्रोजन नै छ। त यो हाम्रो वायुमण्डलमा रहेको अक्सिजन र नाइट्रोजन भन्दा यो कार्बन डाइअक्साइड के हुन्छ त, धेरै नै भारी हुन्छ। कार्बन डाइअक्साइडको मात्रा हाम्रो वायुमण्डलमा, हाम्रो एटमोस्फियरमा 0.03% मात्रै हुन्छ, ठिक छ। त यो त अरू हावाभन्दा यो के हुन्छ, भारी हुन्छ। अक्सिजन नाइट्रोजनहरूभन्दा यो भारी हुन्छ र भारी भएको कारणले के हुन्छ त, जहिले पनि यो तल रहन जान्छ, जसले गर्दाखेरि जहाँ खाल्टोहरू छ, इनारहरू भयो, चाहे गुफाहरू भयो, त्यस्तो ठाउँमा यो के हुन्छ त, यो ग्यासेसहरूको मात्रा बढी पाइन्छ र अक्सिजनहरूको मात्रा के हुन्छ त, कम पाइन्छ, जसले गर्दा मान्छेहरू यस्तो खाल्टो ठाउँहरूमा जाँदाखेरि त्यहाँ सास लिन नसकेर मरेको समाचारहरू पनि हामी सुन्ने गर्छौँ। हेर त, कोइला, काठ, मट्टीतेल, मैनबत्ती, एलपिजी ग्यास यो सबैमा के हुन्छ त, कार्बन हुन्छ, ठिक छ। अब यो कुराहरूलाई हामीले जलाउँदाखेरि कार्बन अक्सिजनसँग रियाक्ट गर्छ र अक्सिजनसँग रियाक्ट गर्दाखेरि के बन्छ त, कार्बन डाइअक्साइड ग्यास बनिरहेको हुन्छ। हामीले यो कुराहरू जलाउँदाखेरि यो कुराहरूमा रहेको कार्बनले अक्सिजनसँग रासायनिक प्रतिक्रिया गरेर कार्बन डाइअक्साइड ग्यास बनाइरहेको हुन्छ। वन जङ्गल जल्दाखेरि हैन, ठुलो मात्रामा कुनै फोहोरहरू जलाउँदाखेरि, टायरहरू जलाउँदाखेरि त्यसमा रहेको कार्बनहरूले अक्सिजनसँग रियाक्सन गरेर हाम्रो वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढाइरहेको हुन्छ। जोसेफ ब्ल्याक है, 1955मा, 1955मा एकजना जोसेफ ब्ल्याक भन्ने एकजना वैज्ञानिकले कार्बन डाइअक्साइडलाई उसले कार्बोनेटबाट के गरेको थियो त, ल्याबोरेटरीमा बनाएको थियो। सर्वप्रथम उहीँको नाम आउँछ जोसेफ ब्ल्याक। उहाँ नै पहिलो व्यक्ति हो जसले कार्बन डाइअक्साइड ग्यास बनाएका थिए। त्यसै गरी त्यसपछि ल्याभोइजर, यो नेक्स्ट साइन्टिस्ट, 1783मा उसले चाहिँ यो कार्बन डाइअक्साइडमा कार्बन र अक्सिजन छ भन्ने कुरा उसले पत्ता लगाएको थियो, ठिक छ। कार्बन डाइअक्साइडको सूत्र, आणविक सूत्र के भयो त, मोलिक्युलर फर्मुला के हुन्छ त, CO2। एउटा कार्बन हुन्छ, दुईवटा अक्सिजन हुन्छ। अब यो यसको मोलिक्युलर वेट कति, एउटा कार्बन छ हैन र दुईटा के छ त, अक्सिजन छ। त कार्बनको मोलिक्युलर वेट कति हुन्छ, 12 हुन्छ। 6वटा यसमा प्रोटोन हुन्छ, 6वटा न्युट्रोन हुन्छ र 6 6 12वटा यसको के भयो त, यसको एटोमिक वेट कार्बनको कति हुन गयो त, 12। त एउटा छ त 1 गुणा 12 गर्दा कति, 12 भयो, प्लस 2 गुणा अक्सिजनको एटोमिक वेट कति हुन्छ त, अक्सिजन 8 नम्बरमा पर्छ, 8वटा प्रोटोन हुन्छ, 8वटा न्युट्रोन हुन्छ। त 8 प्रोटोन 8 न्युट्रोन यानि 8 8 16 यसको एटोमिक वेट हुन्छ। त दुईटा अक्सिजन छ भने 2 इन्टु 16 गर्दाखेरि फाइनली 12 र यो कति आयो त, 32 हैन। 32 र 12 गर्दाखेरि 44 AMU। यसको आणविक भार कति हुने भयो त, 44 AMU, यानि यसको मोलिक्युलर वेट 44 AMU हुन्छ। त्यसै गरी यसको हामीले स्ट्रक्चर हेर्नुपर्ने हुन्छ। कार्बन डाइअक्साइडको स्ट्रक्चर कसरी बन्छ त? अब यसको स्ट्रक्चर हेर्नको लागि यसमा हेर त, एउटा कार्बन छ र दुईटा अक्सिजन छ है।
र यो कार्बन भनेको कार्बनलाई हामी के भन्छौँ त? अधातुको ग्रुपमा राखेको छौँ है। कार्बन लाई अधातु भनेर चिनिन्छ है। त्यसै गरी अक्सिजन पनि के हो त? अधातु नै हो, ठिक छ, नन मेटल। कार्बन पनि नन मेटल, अक्सिजन पनि के त? Non metal. र जब दुवै यसमा रहेको परमाणुहरू नन मेटल अधातु नै छ भने यिनीहरूको बिचमा कुन बोन्ड हुन्छ त? यो हामीले 9 क्लासमा पढेको हुनुपर्छ। यदि कसैलाई गाह्रो छ भने मैले बोन्डको धेरै पहिला एउटा भिडियो बनाएको छु, इलेक्ट्रोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्डको, त्यो भिडियो हेर्नु खोजेर पछाडितिर छ। यसमा दुवै अधातु अधातु छ भने यिनीहरूको बिचमा बन्छ कोभ्यालेन्ट बोन्ड, यानि इलेक्ट्रोन्सहरू सेयर गरेर यिनीहरूको बिचमा बोन्डिङ्सहरू हुन्छ। त यो जो एक्लै छ त्यसलाई हामी बिचमा राख्छौँ, जसको नम्बर बढी छ त्यसलाई के गर्छौँ त? साइड साइडमा राख्छौँ। हेर त, कार्बन कति नम्बरमा पर्छ त? कार्बन 6 नम्बरमा पर्छ। यसको पहिलो अर्बिटमा दुईटा इलेक्ट्रोन हुन्छ, दोस्रोमा चारवटा इलेक्ट्रोन हुन्छ। त यसलाई चारवटा इलेक्ट्रोन चाहिएको छ। अक्सिजन चाहिँ 8 नम्बरमा पर्छ, यसको पहिलो अर्बिटमा दुईटा इलेक्ट्रोन, दोस्रो अर्बिटमा 6वटा इलेक्ट्रोन हुन्छ है। त यसको जुन बाहिरको अर्बिटमा चारवटा इलेक्ट्रोन छ, यसलाई त चारवटा चाहिएको छ। त यसले के गर्छ? दुईटा इलेक्ट्रोन आफ्नो बाहिरको इलेक्ट्रोनको मैले कुरा गर्दैछु है, यो दुईटा इलेक्ट्रोन यो अक्सिजनसँग सेयर गर्छ, दुईटा इलेक्ट्रोन यो अक्सिजनसँग सेयर गर्छ, ठिक छ। र यो अक्सिजनलाई कतिवटा चाहिएको छ त? यसलाई पनि दुईटा चाहिएको छ। त यसले यो अक्सिजनले पनि यो कार्बनसँग दुईटा इलेक्ट्रोन सेयर गर्छ र अरू जुन यसको चारवटा छ, टोटल कतिवटा छ त अक्सिजनमा? 6वटा इलेक्ट्रोन। त 6 मध्ये दुईटा सेयरिङमा जान्छ र चारवटा यता रहन्छ। त्यसै गरी यो अक्सिजनको पनि दुईटा यो साझेदारी हुनको लागि आउँछ र अरू चाहिँ के हुन्छ भने यतातिर रहन्छ। र हामीले यो अक्सिजनलाई यो जुन दुईटा इलेक्ट्रोन छ योसँग सेयरिङ हुन्छ, त यो दुईटा इलेक्ट्रोन यसलाई पनि पाउँछ र यसको दुईटा इलेक्ट्रोन यसलाई पनि पाइरहेको हुन्छ। यानि यो सेयरिङ गर्दाखेरि यो इलेक्ट्रोन यसलाई पनि पायो, त्यसै गरी यो सेयर भएको इलेक्ट्रोन यसलाई पनि पायो, यसको 8 8 पुरा भइरहेको छ र यो सेयरिङ भएको इलेक्ट्रोन कार्बनलाई पनि पाइरहेको हुन्छ। यानि यो चाहिँ के हो त? Molecular structure of carbon dioxide हामी यसरी देखाउन सक्छौँ। प्रयोगशालामा हामी कार्बन डाइअक्साइड ग्यासलाई कसरी बनाउँछौँ? हेर, सास फेर्दा पनि हामीले बाहिर फाल्ने भनेको कार्बन डाइअक्साइड ग्यास हो, तर यसलाई हामी बनाउने कसरी त? कुनै कुरा जलाउँदा पनि त्यहाँ कार्बन डाइअक्साइड ग्यास बन्छ, तर प्रयोगशालामा हामी कार्बन डाइअक्साइड ग्यास कसरी बनाउने, कुन कुन इन्स्ट्रुमेन्टहरू प्रयोग गर्ने, कसरी बनाउने, त्यो कुरा हामी बुझ्छौँ। जस्तै एउटा बोतल आउँछ, ठिक छ, त्यो कस्तो बोतल हुन्छ भने त्यसमा दुईटा माउथ हुन्छ है, ठिक छ। अहिले हामी यसको प्र्याक्टिकल पनि छ अगाडि, त्यो हामी हेर्छौँ। यो जुन दुईटा माउथ भएको जुन एउटा यो सिसाको बोतल हुन्छ, यसलाई हामी भन्छौँ उल्फ बोतल। के भन्छौँ त? उल्फ बोतल, ठिक छ। यो उल्फ बोतलमा हामी के गर्छौँ त? केही क्याल्सियम कार्बोनेट है, CaCO3, केही क्याल्सियम कार्बोनेट, यसलाई मार्बल चिप्स पनि भन्छ। केही सानो सानो यो मार्बल चिप्सहरूलाई हामी के गरिदिन्छौँ, एउटा यो होलबाट यसमा त्यो मार्बल चिप्सलाई के गरिदिन्छौँ त? यसमा हालिदिन्छौँ, ठिक छ। क्याल्सियम कार्बोनेट हामीले के गर्यो? यसमा हाल्यो, ठिक छ। यो हालिसकेपछि हामी के गर्छौँ, एउटा थिस्टल फनेल, एउटा फनेल आउँछ, हामी अहिले प्र्याक्टिकलमा हेरिरहेछौँ है, एउटा फनेल भनेर यसरी आउँछ, यो यसलाई भन्छ थ्रिस्टल फनेल, थ्रिस्टल फनेल, ठिक छ। यो थ्रिस्टल फनेल हामी के गर्छौँ, एउटा कर्कमा, यो कर्कको सहयोगले एउटा कर्कमा हालेर थ्रिस्टल फनेल यो माउथमा हामी के गरिदिन्छौँ, जाम गरिदिन्छौँ, ठिक छ। अर्को माउथमा हामी के गर्छौँ भने एउटा डेलिभरी ट्युब यसमा इन्सर्ट गर्छौँ र त्यो डेलिभरी ट्युबलाई के गर्छौँ त, यसरी यतातिर ल्याएर यसरी हामी एउटा ग्यास जारमा हामी यसलाई सेट गर्छौँ र यहाँ एउटा कर्क हालेको हुन्छौँ जसले यो पुरैलाई के गर्छ, जाम गर्छ। ध्यान दिनु पर्यो कि यो ग्यासेसहरू कहीँबाट लिक हुनु भएन। हामीले के ध्यान दिनुपर्छ कि यो यसमा अहिले अगाडि हाम्रो ग्यास बन्नेवाला छ, त्यो ग्यास यता कतैबाट पनि लिक हुनु भएन, यो सबै एयर टाइट हुनु पर्यो, ठिक छ। खालि यो एउटा होल ओपन हुनु पर्यो, यो होल ओपन हुनु पर्यो, अरू सबै लिकेजहरू के हुनु पर्यो त कम्प्लिटली बन्द हुनु पर्यो। एयर टाइट एपरेटस हामीले यहाँ मेन्टेन गर्नुपर्ने हुन्छ। त यसलाई हामी भन्छौँ डेलिभरी ट्युब है। यो भयो डेलिभरी ट्युब, ठिक छ। यो भयो ग्यास जार, ठिक छ। अब हामी के गर्छौँ कि यो ठाउँबाट, यो माथिबाट हामी के गर्छौँ त डाइल्युट HCl के हाल्छौँ त डाइल्युट HCl, फिक्का हाइड्रोक्लोरिक एसिड हामी यहाँ माथिबाट खन्याउँछौँ। र खन्याउँदाखेरि हामीले ध्यान दिने, त्यो एसिड माथिबाट खस्दाखेरि यो खस्दा खस्दा तबसम्म खसाउने जबसम्म कि यसको यो जुन तल्लो भाग छ नि, यो फनेलको तल्लो भाग चाहिँ एसिडभित्र के हुनु पर्यो त डुब्नु पर्यो, ठिक छ। अब यो डुबिसकेपछि अब के हुन्छ भने यो क्याल्सियम कार्बोनेट र यो HCl को बीच, यो क्याल्सियम कार्बोनेट त थियो भित्र सानो सानो टुक्रा, ठिक छ, HCl सँग त्यसले के गर्छ अब रासायनिक प्रतिक्रिया गर्छ। हेर के हुन्छ, क्याल्सियम कार्बोनेट HCl सँग रियाक्सन गर्दाखेरि कस्तो HCl हो त फिका डाइल्युट HCl हो, ठिक छ। यो रियाक्सन हुँदाखेरि यहाँ के बन्छ भने CaCl2 plus H2O plus CO2 है। यानि यो यसमा रहेको क्याल्सियम कार्बोनेट यो माथिबाट आएको HCl सँग रियाक्ट गरेर त्यसले क्याल्सियम क्लोराइड बनायो, वाटर बनायो र CO2 बनायो, ठिक छ। अब क्याल्सियम क्लोराइड जुन बन्छ यहीँ रहिहाल्छ सोलुसनमा, H2O पनि यहीँ रहिहाल्छ, तर कार्बन डाइअक्साइड के हो त यो त ग्यास हो, यो त उड्छ, त उड्दाखेरि त यहाँ जाने कतै यतातिर बाटो छैन, एउटै बाटो कहाँ छ त यहाँ छ भने त्यो कार्बन डाइअक्साइड ग्यास यसरी आएर त्यो के हुन्छ त यहाँ ग्यास जारमा के हुन्छ त कलेक्ट हुन्छ। यानि यहाँ हामी के पाउन सक्छौँ त कार्बन डाइअक्साइड पाउन सक्छौँ, यहाँ हामी CO2 gas पाउन सक्छौँ। यसरी नै ल्याबोरेटरीमा यो सब सेटअप गरेर, यो सब इन्स्ट्रुमेन्टको सेटअप गरेर हामी कार्बन डाइअक्साइड ग्यास बनाइरहेको हुन्छौँ। अब यहाँ बनेको ग्यास कार्बन डाइअक्साइड ग्यास हो कि होइन त्यसलाई हामी विभिन्न तरिकाले टेस्टहरू गर्न सक्छौँ। जस्तै यो प्र्याक्टिकल एउटा म्याचस्टिक बालेर जब हामी यसमा हाल्छौँ, ठिक छ, कार्बन डाइअक्साइडको एउटा गुण के हो भने जलिरहेको कुरालाई यसले निभाउँछ, ठिक छ। भने बलेको म्याचस्टिक, एउटा कुनै म्याचस्टिक हामीले बाल्यौँ, ठिक छ, यो बाल्यौँ, बालेर यसभित्र हाल्दाखेरि त्यो म्याचस्टिक के भइरहेको हुन्छ, निभिरहेको हुन्छ। यसमा त्यो म्याचस्टिक, बलेको म्याचस्टिक हाल्दाखेरि निभ्छ, त त्यसले पनि बताउँछ कि यसमा कार्बन डाइअक्साइड ग्यास हुन सक्छ। अर्को कुरा, हामीले एउटा लिटमस पेपर लियौँ, ठिक छ। यो कार्बन डाइअक्साइड ग्यास के हुन्छ, हल्का एसिडिक हुन्छ, यसमा अम्लीयपन हुन्छ। त हामीले के गर्ने, एउटा ब्लू लिटमस पेपर लिने, निलो लिटमस पेपर लिने, त्यसलाई हल्का पानीमा भिजाउने है। भिजाएर त्यो लिटमस पेपर यहाँ जब लिएर आउँछौँ हामी, यसको यो ग्यास बनेको ठाउँमा लिएर आउँछौँ, चाहे ग्यास जारमा यो लिटमस पेपरलाई हाल्छौँ भने यो ब्लू लिटमस पेपर केमा चेन्ज भइहाल्छ त रेडमा चेन्ज भइहाल्छ। यानि यसबाट आएको ग्यास कस्तो ग्यास छ त अम्लीय ग्यास छ, यानि त्यो कार्बन डाइअक्साइड ग्यास हुन सक्छ भनेर हामी एज्युम गर्न सक्छौँ। त्यसै गरी हामी अर्को पनि टेस्ट गर्न सक्छौँ कि यहाँ कार्बन डाइअक्साइड ग्यास छ कि छैन। त्यसको लागि हामी के गर्छौँ, एउटा टेस्ट ट्युबमा, परीक्षण नलीमा हामी के गर्छौँ, यसमा क्याल्सियम हाइड्रोक्साइड हाल्छौँ, CaOH2 है, क्याल्सियम हाइड्रोक्साइड हाल्छौँ र यहाँ लिएर आउँछौँ। यो हामी के गरिदिन्छौँ, यो ग्यास जारलाई यहाँबाट हटाएर, ग्यास जारलाई यहाँबाट अलग गरेर, ठिक छ, ग्यास जारलाई अलग गरेर यो टेस्ट ट्युबलाई के गर्छौँ त यहाँ यसरी ल्याउँछौँ, ठिक छ। यसरी यहाँ ल्याउँदाखेरि यसमा के छ त CaOH2 छ, ठिक छ, होल 2 छ, र यसबाट के आइरहेको छ त कार्बन डाइअक्साइड आइरहेको छ, हैन। भने यहाँबाट कार्बन डाइअक्साइड ग्यास जब आउँछ CaOH2 मा, भने यो CaOH2 र कार्बन डाइअक्साइडको रियाक्सन हुन्छ र यहाँ बन्छ CaCO3 plus H2O, ठिक छ। त यो जुन क्याल्सियम कार्बोनेट बन्छ यसमा, जसले गर्दा यो जुन CaOH2 थियो यो कस्तो सुरुमा थियो त यो फिक्का थियो, यानि कलरलेस थियो, यसमा कुनै पनि रङ थिएन।
तर जब यसमा CO2 pass भयो त यिनीहरूको रियाक्सन भएर यहाँ के बन्यो त? क्याल्सियम कार्बोनेट बन्यो। भने क्याल्सियम कार्बोनेटको कलर कस्तो हुन्छ त? मिल्की कलरको हुन्छ। यानि एकछिनसम्म यो CaOH2 मा यो CO2 गयो भने अब यो एकछिनमै के देखिन्छ त? दुधिलो कलर देखिन्छ, दुध जस्तो कलर यो सोलुसनको हामी हेर्न सक्छौँ। फेरि यदि हामी लङ टाइमसम्म, धेरै बेरसम्म हामीले यो CO2 pass गरेकै गऱ्यौँ भने फेरि यो जुन CaCO3 बनेको छ त्यो के गर्छ त? फेरि CO2 सँग रियाक्सन गरेर त्यसले के बनाइदिन्छ त? CaHCO3 whole 2। यानि यसले यो जुन बनेको थियो जसले गर्दा यो मिल्की कलर देखेको थियो, धेरै बेरसम्म CO2 यसमा पास भइरहँदाखेरि फेरि यसले के गरिदिन्छ, यो मिल्की कलर जुन CaCO3 थियो त्यो CO2 सँग रियाक्ट गरेर क्याल्सियम बाइकार्बोनेट बनाइदिन्छ। भने फेरि यसको चाहिँ फेरि कलर हुँदैन, यो कस्तो हुन्छ? कलरलेस हुन्छ। जसले गर्दा यो जुन दुधिलो कलर देखेको थियौँ दुध जस्तो, त्यो फेरि कलरलेस भइहाल्छ। यानि यसलाई यसरी बुझ्न सक्छौँ हामी, यो CaOH whole 2 लाई यहाँ हाल्दाखेरि एकछिनमा दुधिलो कलर आउँछ दुध जस्तो, फेरि त्यो दुधिलो कलर हराएर जान्छ। दुधिलो कलर आउनुको कारण CaCO3 बन्यो र यो फेरि हराउनुको कारण फेरि यो CaCO3 CO2 सँग रियाक्ट गरेर धेरै CO2 आइरहेछ भने त्यो CO2 सँग रियाक्ट गरेर क्याल्सियम बाइकार्बोनेट बनाइदिन्छ, जसले गर्दा त्यो कस्तो हुन्छ त? कलरलेस भइरहेको हुन्छ। त यसरी हामी कार्बन डाइअक्साइड ग्यास बनेको छ कि छैन हामी टेस्ट गर्न सक्छौँ। के के त? एउटा बर्निङ म्याच स्टिक हाल्दाखेरि कस्तो भयो? निभ्यो। ब्लू लिटमस हाल्दाखेरि रेडमा चेन्ज भयो। त्यसै गरी CaOH whole 2 मा CO2 हाल्दाखेरि त्यो मिल्की कलरमा चेन्ज भयो र फेरि एकछिनसम्म हालिरहँदाखेरि त्यो केमा चेन्ज भयो? मिल्की कलर डिसएपियर भयो। यदि यति कुराहरू यो ग्यासले सो गरिरहेछ भने यहाँ बनेको ग्यास चाहिँ के हो त? कार्बन डाइअक्साइड ग्यास हो भनेर हामी प्रमाणित गर्न सक्छौँ। अब यो कुरालाई हामी प्र्याक्टिकली पनि हेर्छौँ। मैले प्र्याक्टिकल गरेरै हेराएको छु, हेर एकचोटि। हामी कार्बन डाइअक्साइड ग्यास कसरी बनाउने त्यो सिक्न गइरहेको छौँ र त्यसको लागि हामीलाई एपरेटस के के चाहिन्छ त्यो पहिला बुझिहालौँ। यो मेरो हातमा रहेको यो के हो त? यसलाई भन्छ उल्फ बोतल, ठिक छ। यसमा यहाँ दुईवटा माउथ छ, एउटा माउथ यहाँ छ र एउटा अर्को माउथ यहाँ छ है त। उल्फ बोतल भयो। उल्फ बोतलमा हामीले एकतिर के गरेको छौँ भने यहाँ कर्कको सहयोगले एउटा यसमा हामीले फनेल हालेको छौँ। यसलाई भनिन्छ थ्रिस्टल फनेल, ठिक छ। थ्रिस्टल फनेल हामीले यहाँ कर्क हालेको छौँ, त्यो कर्कमा सानो होल गरेर हामीले के गरेछौँ, थ्रिस्टल फनेललाई यहाँ भित्रसम्म यो थ्रिस्टल फनेल गएको छ। यहाँ हेर्न सक्छौँ यो थ्रिस्टल फनेल भित्रसम्म गएको छ, ठिक छ। अब हामी के गर्छौँ, हामीले यो उल्फ बोतलमा के गर्छौँ त मार्बल चिप्स यानि क्याल्सियम कार्बोनेट हाल्छौँ है त। यहाँ हामीसँग मार्बल चिप्स छ, हामी हेर्न सक्छौँ। You can see here, this is marble chips, calcium carbonate. र क्याल्सियम कार्बोनेटलाई हामीले के गर्यौँ त यो उल्फ बोतलमा हाल्यौँ, ठिक छ। यो उल्फ बोतलमा हालिसकेपछि अब हामी के गर्छौँ भने एउटा अर्को कर्क यहाँ हेरिरहेछौँ। यो कर्कमा फेरि यहाँ हामीले के गरेको छौँ भने एउटा डेलिभरी ट्युब यो कर्कमा सेट गरेको छौँ। यहाँ भित्रबाट त्यो ट्युब निस्किरहेको छ, यहाँ हेरिरहेछौँ हामी, ठिक छ। यसलाई हामी के गर्छौँ त यो होलमा यसरी बन्द गर्छौँ, ठिक छ। अब यो बन्द गरिसकेपछि हामीले ध्यान दिनुपर्छ यो सबै एपरेटस एयर टाइट हुनुपर्छ है, एयर लिकेज कहीँबाट पनि हुनु हुँदैन। जस्तै यहाँ सबै एयर टाइट छ, हामीले यसलाई पनि एयर टाइट गर्नुपर्ने हुन्छ। अब यो मेनबत्ती जलाएर हामी यसलाई एयर टाइट गर्छौँ है त। गरे त यो पुरै एयर टाइट गर्यौँ, ठिक छ। एयर टाइट गरिसकेपछि अब हामी के गर्छौँ, यो थिस्टल फनेलमा यहाँ माथिबाट के गर्छौँ त हाइड्रोक्लोरिक एसिड हाल्छौँ। यहाँ हेर्दैछौँ यो HCl छ, hydrochloric acid, dilute hydrochloric acid है त, फिका हाइड्रोक्लोरिक एसिड हामी यहाँ थिस्टल फनेलबाट हाल्छौँ। र यहाँबाट हालिसकेपछि हामीले त्यो एसिड कबसम्म हाल्ने, जबसम्म कि यो जुन थिस्टल फनेलको भित्रको ट्युब छ नि, त्यो के हुनु पर्यो त, यो एसिडमा डुब्नु पर्यो, ठिक छ। त्यसै गरी हामीले यो पनि ध्यान दिनुपर्छ, यो डेलिभरी ट्युबको जुन इन्ड छ त्यो चाहिँ एसिडमा डुब्नु भएन, हुन त यो माथि नै छ, ठिक छ। हामीले यहाँबाट एसिड हाल्ने, एसिड हाल्दाखेरि हाइड्रोक्लोरिक एसिड र क्याल्सियम कार्बोनेट के गर्छ, रियाक्ट गर्छ र रियाक्ट गरेर त्यसले CO2 ग्यास बनाउँछ। CO2 ग्यास के हुन्छ त, ग्यास हो, उड्छ। उड्दाखेरि हामीले त यो यसको इन्डलाई त एसिडभित्र हालिदिएको छौँ, यसको इन्ड मात्र माथि खाली छ भने त्यहाँ CO2 ग्यास यो इन्डबाट के हुन्छ त, ग्यास उडेर माथि यसरी आउँछ। र हामीले के गर्छौँ, यहाँ हामीसँग छ ग्यास जार, ठिक छ। त्यो ग्यास जार हामीले के गरिदिन्छौँ, यहाँ यसरी राख्छौँ र हामीले के गर्छौँ त, कार्बन डाइअक्साइड ग्यास यो ग्यास जारमा कलेक्ट गर्छौँ। र हामीलाई थाहा छ कि कार्बन डाइअक्साइड ग्यास भनेको कस्तो हो त, भारी हुन्छ हावाभन्दा। त यो ग्यास जब बनेर यहाँ जान्छ, यहाँ रहेको हावाहरू हलुको हुन जान्छ, कार्बन डाइअक्साइड भारी हुन्छ र कार्बन डाइअक्साइड ग्यास के गर्छ, अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर, यहाँ रहेको एयरलाई माथि भगाउँछ र आफै त्यो कार्बन डाइअक्साइड ग्यास के हुन्छ त, यो ग्यास जारमा कलेक्ट हुन्छ, ठिक छ। हामी सुरु गरौँ। हामीले के गर्छौँ भने यो थिस्टल फनेलबाट हामीले के गर्दैछौँ त, हाइड्रोक्लोरिक एसिड हालिरहेको छौँ। यहाँ हेर्न सक्छौँ, यहाँ ग्यास प्रोडक्सन भइरहेको छ, रियाक्सन सुरु भइसकेको छ है। र यो ग्यास यहाँ बन्दाखेरि हामीले एसिड अलिकति बढी हाल्नुपर्छ, ताकि हामीले तबसम्म हाल्ने जबसम्म कि यसको तलको इन्ड के हुनु पर्यो त, डुब्नु पर्यो, ठिक छ। अब डुबिसकेको छ। अब यहाँ के हुन्छ, ग्यास फर्मेसन भइरहेको छ। त्यो ग्यास उडेर यहाँबाट कार्बन डाइअक्साइड ग्यास यहाँ हामी ग्यास जारमा कलेक्ट गरिरहेको छौँ, ठिक छ। अब यहाँ बन्ने ग्यास कार्बन डाइअक्साइड ग्यास हो कि होइन, त्यसलाई पनि हामीले टेस्ट गर्नुपर्छ। टेस्ट गर्ने मेथडहरू के छ भने हामीले बर्निङ म्याच स्टिक यसमा हाल्दाखेरि त्यो निभ्नु पर्यो, ठिक छ। त्यसै गरी ब्लू लिटमस पेपर हामीले यो ग्यासमा हाल्दाखेरि हल्का वेट ब्लू लिटमस भिजेको ब्लू लिटमस पेपर यहाँ ग्यासमा हाल्दाखेरि त्यो रेडमा चेन्ज हुनु पर्यो, किनकि कार्बन डाइअक्साइड ग्यास हामीले के बुझेको छौँ भने हल्का एसिडिक ग्यास हो, ठिक छ। त त्यो पनि हामी टेस्ट गरेर हेर्छौँ। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइडमा यो ग्यासलाई हामी पास गर्छौँ। क्याल्सियम हाइड्रोक्साइडमा कार्बन डाइअक्साइड ग्यास पास हुँदा त्यो क्याल्सियम कार्बोनेट बन्छ, जुन कि मिल्की कलर हुन्छ है। यानि मिल्की कलर भयो भने यहाँबाट जाने ग्यास कार्बन डाइअक्साइड ग्यास हो भनेर हामी भन्छौँ। साथी हुनुहुन्छ केमिस्ट्रीको लेक्चरर मुनिलाल सर र उहाँ साथी हुनुहुन्छ जियाउद्दिन सर, फिजिक्सको लेक्चरर, र मेरा विद्यार्थीहरू छन् यहाँ। हामी यसलाई टेस्ट गरेर हेर्छौँ कि यसमा कार्बन डाइअक्साइड ग्यास छ कि छैन। लिइरहेको एउटा म्याच स्टिक के गर्छौँ हामी यसमा हाल्छौँ र हाल्दाखेरि त्यो म्याच स्टिक के भइरहेछ हेर्न सक्छौँ हामी। म्याच स्टिक के भयो त, निभ्यो, यानि कि यसमा कार्बन डाइअक्साइड ग्यास छ भन्ने कुरा, कार्बन डाइअक्साइड ग्यास यसमा हुन सक्छ। त्यसले कुनै पनि बलिरहेको कुरालाई के गर्छ त, निभाउँछ है। त्यसै गरी हामीसँग यहाँ लिटमस पेपर छ है। यो ब्लू लिटमस यसमा हाल्दाखेरि हामी के भयो त, यहाँ रेड लिटमस पेपरमा चेन्ज हुने क्रममा छ है। त्यसै गरी हामी क्याल्सियम, हामीले यो ग्यास यहाँ जुन बनिरहेको ग्यास छ त्यो ग्यासलाई अब हामी केमा पास गर्छौँ त, क्याल्सियम हाइड्रोक्साइड। मैले यहाँ क्याल्सियम हाइड्रोक्साइडको सोलुसन लिएको छु, आउनुहोस्। क्याल्सियम हाइड्रोक्साइडको सोलुसनमा यो ग्यासलाई पास गर्दाखेरि के हुन्छ त त्यो हेर्छौँ हामी है। अब यहाँ बनेको ग्यासलाई मैले के गरेँ त, क्याल्सियम हाइड्रोक्साइडमा हालिरहेको छु। अब एकछिनमै हामी हेर्न सक्छौँ यो ग्यास बिस्तारै के हुन्छ त, मिल्की कलरमा चेन्ज हुन्छ, किनकि त्यहाँ के हुन्छ, क्याल्सियम हाइड्रोक्साइड र कार्बन डाइअक्साइड रियाक्ट गरेर हेर्न सक्छौँ अलिअलि मिल्की चेन्ज भइरहेछ। मिल्की कलर फर्मेसन भइसकेको छ र यो किन भयो त, क्याल्सियम कार्बोनेट बनेको कारणले। अर्को कुरा, हामी लङ टाइमसम्म यो कार्बोनेट के भइहाल्छ त, क्याल्सियम बाइकार्बोनेटमा कन्भर्ट भइहाल्छ, जुन कि फेरि कलरलेस हो। एकछिनसम्म हामीले यो छोड्यो भने यो बिस्तारै के हुन्छ त, कलरलेस हुन्छ। हेर्न सक्छ बाइकार्बोनेट सोलुसन बनिरहेको छ। यानि हामी यो सब मेथडबाट हामी प्रुभ गर्न सक्यो कि यहाँ बन्ने ग्यास के हो त, यहाँ प्रोड्युस भएको ग्यास के हो त, कार्बन डाइअक्साइड ग्यास हो। I hope you understood and thank you to the whole team. Thank you very much. Best of luck. बुझौँ physical properties of carbon dioxide.
कार्बन डाइअक्साइडको भौतिक गुणहरू के के हुन्छ त? जस्तै कार्बन डाइअक्साइडको कलर हुँदैन, यानि रङहीन हुन्छ, रङ्गीन होइन, रङहीन हुन्छ, रङ हुँदैन। त्यसै गरी टेस्टलेस यानि गन्धहीन हुन्छ, गन्ध पनि हुँदैन, ठिक छ। कलरलेस, टेस्टलेस भयो। अर्को कुरा, पानीमा कम घुलनशील हुन्छ। कार्बन डाइअक्साइड ग्यासलाई हामी पानीमा घुलायो भने घुल्न त घुल्छ तर धेरै कम मात्रामा घुल्छ, लेस सोलुबल इन वाटर। त्यसै गरी हावाभन्दा भारी हुन्छ। हामीलाई के थाहा छ, हावामा हुने भनेको नाइट्रोजन र अक्सिजन हो, हैन? नाइट्रोजनको हामीले मोलिकुलर वेट निकाल्छौँ भने कति हुन्छ त? एउटा नाइट्रोजनको 7 दुना 14, 14 एटोमिक वेट हुन्छ, दुईटा नाइट्रोजनको 28 हुने भयो एएमयु। त्यसै गरी हाम्रो अक्सिजनको चाहिँ एउटा अक्सिजनको 16 त दुईटा अक्सिजनको 32, यानि नर्मली हाम्रो हावामा हुने भनेको नाइट्रोजन अक्सिजन हो, हैन? नाइट्रोजन चाहिँ 78% हुन्छ र अक्सिजन कति त 21% हुन्छ। हाम्रो हावामा हुने भनेको यिनीहरू नै हो बढी। त यिनीहरूको एटोमिक वेट त धेरै कम छ, तर हाम्रो कार्बन डाइअक्साइडको एटोमिक वेट कति छ त? 44 एएमयु है। मोलिकुलर वेट कार्बन डाइअक्साइडको कति छ र यिनीहरूको मोलिकुलर वेट यति कम छ, तर कार्बन डाइअक्साइडको के छ त? 44 एएमयु छ भने यो त भारी हुने भयो नि। यानि कार्बन डाइअक्साइड के हुन्छ त? नियर एबाउट 1.5 गुणा के हुन्छ त? यिनीहरूभन्दा 1.5 गुणा यो भारी भइरहेको हुन्छ। -78 डिग्री सेल्सियसमा जस्तै कार्बन डाइअक्साइड ग्यास हामीले कुनै भाँडोमा राखेको छौँ र एउटा कुरा मैले भनिहालेँ, कार्बन डाइअक्साइड ग्यास हावाभन्दा भारी भएकोले हामीले नर्मल यसरी एउटा भाँडोबाट अर्को भाँडोमा यसलाई हामी खन्याउन सक्छौँ है, यसरी नै खन्याउन सक्छौँ, यो उडेर जाँदैन, किनभने यो भारी हुन्छ हावाभन्दा, यो माथि उड्दै उड्दैन, यो तलै रहन चाहन्छ, ठिक छ। त यसलाई यो भाँडोमा हामीले कार्बन डाइअक्साइड ग्यास राखेर त्यसलाई चिसो गर्यो भने -78 डिग्री सेल्सियसमा, यो ध्यान दिनु है, सोध्छ क्वेसन यो, -78 डिग्री सेल्सियसमा कार्बन डाइअक्साइडलाई कुल गर्दाखेरि त्यो जमिहाल्छ, बरफ बनिहाल्छ, ठिक छ। त्यसलाई हामी भन्छौँ ड्राई आइस। ड्राई आइस भनेको के हो? नेपालीमा पनि ड्राई आइस नै भनिन्छ। ड्राई आइस भनेको कार्बन डाइअक्साइड ग्यासलाई -78 डिग्री सेल्सियससम्म जब हामी कुल गर्छौँ, कार्बन डाइअक्साइड ग्यास हो जबकि, तर त्यो जमेर के भइहाल्छ त? -78 डिग्री सेल्सियसमा बरफ बनिहाल्छ। त्यो बरफलाई हामी भन्छौँ ड्राई आइस है। अर्को कुरा, neither burn nor help in burning. Carbon dioxide gas कस्तो हो? यो न जल्छ न कसैले जल्न दिन्छ। यानि कुनै जलिरहेको कुरा छ, यहाँ आगो लागेको छ, कार्बन डाइअक्साइड ग्यास यहाँ दिने हो भने यो निभिहाल्छ, ठिक छ। यानि कार्बन डाइअक्साइड आफू न जल्छ न अरूलाई जल्न दिन्छ। र धेरै ठाउँमा आगो लागेको बेलामा हामी फायर एक्सटिङ्ग्युसर जुन प्रयोग गर्छौँ, आगो निभाउनको लागि जुन मेसिनहरू प्रयोग गरिन्छ, त्यसबाट त्यो मेसिनबाट निस्किने भनेको के हो त? कार्बन डाइअक्साइड ग्यास हो। पानीले पनि निभाउँछ, तर कार्बन डाइअक्साइड ग्यास फालेर पनि हामी आगोहरू निभाउने काम गर्छौँ। एक्चुअली त्यो कार्बन डाइअक्साइडले के गरिदिन्छ भने, जस्तै यहाँ आगो लागेको छ भने आगो जल्छ कब? जब त्यसलाई अक्सिजन पाउँछ त जल्छ। तर कार्बन डाइअक्साइड ग्यास हामीले यसमा स्प्रे गर्दाखेरि सबै कार्बन डाइअक्साइड ग्यासहरूले गएर के गरिदिन्छ भने यो आगोलाई छोपिदिन्छ, जसले गर्दा यो आगोलाई अक्सिजन नपाएर त्यो आगो निभिरहेको हुन्छ, ठिक छ। यानि कार्बन डाइअक्साइड ग्यास न जल्छ न जल्न दिन्छ। अर्को कुरा, Carbon dioxide gas is acidic in nature, हल्का त्यसमा अम्लीयपन हुन्छ। त्यसैले कार्बन डाइअक्साइड ग्यासमा जब हामी ब्लू लिटमस पेपर हाल्छौँ, त्यो कसरी केमा चेन्ज भइहाल्छ? रेड लिटमस पेपरमा, किनभने कार्बन डाइअक्साइड हल्का एसिडिक नेचरको हुन्छ। त्यसै गरी carbon dioxide gas is not poisonous, यो पोइजनस होइन। अघि इनारमा कार्बन डाइअक्साइड ग्यास भएकोले मान्छे मर्छ भन्दै थियौँ हामी, तर यो विषालु भएर त्यो मान्छे मर्या होइन। के हुन्छ भने त्यहाँ अक्सिजनको कमी भएको कारणले त्यो मान्छे मरेको है। यदि कहीँ हामी छौँ, त्यहाँ अक्सिजनको कमी छ, कार्बन डाइअक्साइड मात्रा यदि बढी भयो भने के हुन्छ? त्यसले त्यहाँको अक्सिजनलाई हटाइदिन्छ, त्यो आफै बसिहाल्छ त्यो ठाउँमा। कुनै खाल्टो ठाउँमा यदि हामी छौँ, त्यहाँ अक्सिजन छ है, कहीँबाट यदि कार्बन डाइअक्साइड ग्यास आइरहेको छ भने त्यो के गर्छ? कार्बन डाइअक्साइड ग्यास सबै तल आइहाल्छ, भएभरको अक्सिजनलाई माथि फ्यालिदिन्छ। त्यो खाल्टोमा के हुन सक्छ? अक्सिजनको कमी भएर मान्छे मर्ने गर्छ, CO2ले गर्दा मान्छे मर्ने होइन।
त्यहाँ अक्सिजन नभएको कारणले मान्छे मर्ने हो। CO2ले खालि यही गरिदिन्छ कि त्यहाँ भएको अक्सिजनलाई डिस्प्लेस गरिदिन्छ, आफू त्यहाँ गएर बसिदिन्छ है। सास फेर्न नसकेर मान्छेलाई गाह्रो हुने हो खाल्टो ठाउँमा। अब कार्बन डाइअक्साइडको रासायनिक गुणहरू, केमिकल प्रोपर्टिज अफ CO2। रासायनिक गुण कार्बन डाइअक्साइडको के हुन्छ त्यो हेर्छौँ हामी। हामीले के भन्छौँ, कार्बन डाइअक्साइड ग्यास न जल्छ न जल्न दिन्छ, ठिक छ। यानि कुनै ग्यास, कार्बन डाइअक्साइड ग्यास न जल्छ न जल्न दिन्छ। मान यो भाँडोमा कार्बन डाइअक्साइड ग्यास राखिएको छ, यसमा कुनै पनि जलिरहेको कुरा हाल्यौ भने त्यो न जल्छ न जल्न दिन्छ। तर एउटा यसको अपवाद के छ, एक्सेप्सन के छ भने एउटा तिमी म्याग्नेसियम, एउटा म्याग्नेसियमको टुक्रा रिबनलाई यहाँ जलाएर है, यसलाई जलाएर जब तिमी यसमा हाल्छौ, ठिक छ, यो म्याग्नेसियमको रिबन चाहिँ जलेको जलै गर्छ, त्यो निभ्दैन, झन् यो तेजिलो बल्छ र यसमा सेतो पाउडरहरू हामी हेर्न सक्छौँ। किन त कुनै पनि कुरालाई कार्बन डाइअक्साइडले जल्न दिँदैन, तर जलेको म्याग्नेसियम रिबन जब हामी यसमा हाल्छौँ त्यो चाहिँ निभ्दैन। यो एउटा एक्सेप्सन हो, याद गर्नुपर्छ हामीले। अब किन त म्याग्नेसियमले के गरिदिन्छ, म्याग्नेसियमले यो कार्बन डाइअक्साइडलाई ब्रेक गरिदिन्छ, यानि यसमा रहेको अक्सिजनसँग त्यसले रियाक्ट गरेर म्याग्नेसियम अक्साइड बनाइदिन्छ र त्यो कार्बनलाई के गरिदिन्छ, अलग गरिदिन्छ, जसले गर्दाखेरि यसमा कार्बन डाइअक्साइड त ब्रेक भइदियो, यानि कार्बन डाइअक्साइड त कार्बनमा बदलिहाल्यो, जसले गर्दा यो कार्बन डाइअक्साइड कार्बन डाइअक्साइडको रूपमा नरहेकोले त्यो निभ्न सक्दैन। मैले फेरि पनि भने, म्याग्नेसियम जब बलेको म्याग्नेसियम जब यसमा हाल्छौँ हामी, त्यसले के गरिदिन्छ त कार्बन डाइअक्साइड ग्यासलाई ब्रेक गरिदिन्छ, जसले गर्दाखेरि त्यहाँ कार्बन डाइअक्साइडले त्यसलाई निभाउनै सक्दैन। यानि यो म्याग्नेसियम रिबन चाहिँ मजाले बल्न सक्छ र तेजिलो बल्छ र सेतो पाउडरहरू हामी यसमा हेर्न सक्छौँ। त्यसै गरी अर्को छ, कार्बन डाइअक्साइडलाई पानीमा हाल्यौँ भने त्यो के हुन्छ त, नर्मली कार्बन डाइअक्साइड पानीसँग त त्यति घुलनशील हुँदैन, तर उच्च चाप दिएर हामीले उच्च प्रेसर दिएर कार्बन डाइअक्साइडलाई पानीमा हाल्यो भने त्यो घुल्छ र घुलेर के बनाउँछ त कार्बोनिक एसिड बनाइरहेको हुन्छ, कार्बोनिक अम्ल बनाइरहेको हुन्छ H2CO3। हामीले यो कुरालाई यसरी पनि बुझ्न सक्छौँ, जुन कोको कोला, फ्यान्टाहरू, स्प्राइटहरू हुन्छ त्यसमा कार्बन डाइअक्साइड के गरिन्छ त हाई प्रेसरले कार्बन डाइअक्साइड ग्यास भित्र हालेर के गरिएको हुन्छ, बन्द गरिएको हुन्छ, ताकि त्यसमा यो कार्बोनिक एसिड अम्ल बनोस् र त्यसमा कीटाणुहरू नलागोस्, त्यो धेरै दिनसम्म त्यो कोक फ्यान्टाहरू कीटाणु नलागोस्, सेफ रहोस् भन्नको लागि, ठिक छ। तर जब हामी त्यो बिर्को खोल्छौँ फेरि के भइहाल्छ, बिर्को खोल्नु भनेको के हो, त्यहाँको प्रेसर कम भइहाल्छ है। भने प्रेसर फेरि कम भयो भने हेर त यो रिभर्सिबल रिएक्सन हो, हाई प्रेसर दिन्छौ त यो एसिड बन्छ, तर प्रेसर कम भयो भने फेरि यो ब्रेकडाउन केमा भइहाल्छ, H2O र CO2 मा। यानि त्यो ढक्कन खोल्दाखेरि प्रेसर कम भइहाल्छ, हामी हेर्छौँ कि त्यहाँबाट केही ग्यासहरू निस्किन्छ, त्यो निस्किने भनेको के हो त कार्बन डाइअक्साइड ग्यास हो, ठिक छ। यानि पानीसँग कार्बन डाइअक्साइड ग्यास रियाक्ट गर्दाखेरि H2CO3 carbonic acid बनाइरहेको हुन्छ। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइड, जसलाई हामी लाइम वाटर पनि भन्छौँ र यसको हामीले अघि प्र्याक्टिकलमा पनि हेऱ्यौँ कि लाइम वाटरसँग कार्बन डाइअक्साइड रियाक्ट गर्छ भने त्यसले CaCO3 बनाइरहेको हुन्छ, क्याल्सियम कार्बोनेट बनाउँछ र अरू वाटरहरू बनाइरहेको हुन्छ। कार्बन डाइअक्साइड ग्यास अब यो चाहिँ फोटोसिन्थेसिस प्रोसेस प्लान्टमा हुने गर्छ, जस्तै हामी भन्छौँ नि प्रकाश संश्लेषण प्रक्रिया, बोट बिरुवाहरूले खाना बनाउने गर्छ पातमा, हैन। त्यो फोटोसिन्थेसिस प्रोसेसमा हामीलाई सबभन्दा इम्पोर्टेन्ट हो के त कार्बन डाइअक्साइड ग्यास। यो भएन भने खाना बन्नै सक्दैन। हेर है कति इम्पोर्टेन्ट छ यो carbon dioxide gas. Carbon dioxide gas के हुन्छ भने एटमोस्फियरबाट प्लान्टले लिन्छ, ठिक छ। त्यसै गरी रुट्सबाट प्लान्ट्सले के लिएको हुन्छ, पानी लिएको हुन्छ H2O। र जब घाम लाग्छ, सोलर इनर्जी, सूर्यको लाइट जब पर्छ त्यो पातमा, पातमा के हुन्छ त क्लोरोफिल, हरितकण हुन्छ भने त्यो बाहिरबाट लिएको CO2, तलबाट लिएको पानी, यो सूर्यको ऊर्जा र यो हरितकणको प्रेजेन्समा के हुन्छ, त्यो केमा बदलिन्छ त रियाक्सन गरेर ग्लुकोजमा। यानि यो खाना हो, C6H12O6 भनेको खाना हो, ग्लुकोज हो, ग्लुकोजको फर्मुला हो यो।
यानि त्यो पातमा बन्छ के त? खाना बन्छ र अक्सिजन बन्छ, O2, 6O2 लेखेको छु मैले ब्यालेन्स गर्नको लागि। अक्सिजन ग्यास के हुन्छ त? त्यो पातमा बनिरहेको हुन्छ। यानि हरियो पातमा खाना बन्छ र अक्सिजन बन्छ र यो अक्सिजन के हुन्छ त? त्यो पातले बाहिर छोडिदिन्छ इन्भाइरोमेन्टमा, हैन? भने यो अक्सिजन हामी के गर्छौँ त? सास फेर्नको लागि लिन्छौँ, हैन? र हामीले जुन खाना खाएको हुन्छौँ त खाना हाम्रो खानामा के हुन्छ? C6H12O6। र हामीले जुन सास लिन्छौँ त सास लिँदा अक्सिजन लियो, हैन? त हाम्रो कोशिकाभित्र माइटोकोन्ड्रियाको भित्र यो खाना र यो अक्सिजन जब रियाक्सन गर्छ त्यसले बनाउँछ 6CO2 plus 6H2O plus energy। यानि हाम्रो कोशिकाको भित्र ऊर्जा उत्पादन हुन्छ। यो खाना हामीले पाचन प्रणाली हुँदै खायौँ, त्यो ब्लडमा रगतमा जान्छ, रगतबाट कोशिकामा गयो। त्यसै गरी सास लिन्छौँ कहाँबाट त? फोक्सोबाट, लङ्सबाट, रेस्पिरेटरी सिस्टमबाट। भने त्यो पनि कहाँ जान्छ? लङ्समा जान्छ, फोक्सोमा, फोक्सोबाट रगत, रगतबाट कोशिकामा। जब त्यो पाचन प्रणालीबाट आएको खाना र फोक्सोबाट लङ्सबाट आएको अक्सिजन जब हाम्रो कोशिकाको भित्र माइटोकोन्ड्रियामा पुग्छ, यिनीहरूको दुइटैको बिचमा रियाक्सन हुन्छ। रियाक्सन भएर के बनाउँछ त? कार्बन डाइअक्साइड ग्यास, पानी र ऊर्जा निस्किन्छ। हाम्रो कोशिकाको भित्र ऊर्जा निस्किन्छ, शक्ति बन्छ त्यहाँ। त्यो शक्ति त हामीले युटिलाइज गर्छौँ, पानी पनि शरीरमा रहन्छ। र तर यो CO2 के हुन्छ त? हाम्रो लागि त्यो जहर जस्तै हुन थाल्छ। भने त्यो छिटोभन्दा छिटो त्यसलाई फेरि हामी के रगतमा पठाउँछौँ, रगतबाट फोक्सोमा आउँछ, फोक्सोबाट हामी सास फालेर बाहिर पठाउँछौँ। त्यो कार्बन डाइअक्साइड फेरि कसले लिन्छ त? बिरुवाले लिन्छ। बिरुवाले जराबाट लिएको पानीको हेल्पले के बनाउँछ? खाना बनाउँछ, अक्सिजन बनाउँछ, फेरि त्यसले अक्सिजन छोड्छ। यसरी नै के भइरहेछ त? हामी जनावर र बिरुवाको बिचमा, वनस्पतिको बिचमा यो कार्बन डाइअक्साइड र अक्सिजनको लेनदेन भइरहेको छ। ठिक छ। अर्को कुरा, कार्बन डाइअक्साइड ग्यासलाई हामी कार्बनसँग धेरै हाई टेम्परेचरमा हिट गर्यो भने त्यसले के बनाउँछ त? कार्बन मोनोअक्साइड बनाइरहेको हुन्छ। ओके, अब हामी बुझ्छौँ uses of carbon dioxide. Carbon डाइअक्साइडको कहाँ कहाँ युज छौँ कि कार्बन डाइअक्साइड ग्यासलाई कहाँ कहाँ प्रयोग गरिन्छ त? जस्तै ड्रिङ्क्सहरूमा जति पनि कोकोकोला, फ्यान्टा, स्प्राइट्सहरू बनिरहेको छ, त्यो ड्रिङ्क्सहरूमा हाई प्रेसर दिएर कार्बन डाइअक्साइड ग्यास त्यसमा हालिएको हुन्छ एज अ प्रिजर्भेटिभ्स, यानि त्यो नबिग्रियोस् भन्नको लागि त्यहाँ कार्बोनिक अम्ल बन्छ त्यो भित्र, जसले गर्दा कीटाणुहरू त्यहाँ लाग्दैन। यानि ड्रिङ्क्सहरूमा यसको CO2 को प्रयोग हुन्छ। त्यसै गरी बिरुवाले खाना बनाउँदा, बोट बिरुवाहरूले वनस्पतिले प्रकाश संश्लेषण प्रक्रिया गर्दाखेरि मैले भनिहालेँ फोटोसिन्थेसिस प्रोसेस, यानि कार्बन डाइअक्साइड ग्यास र पानी प्रयोग भएर बोट बिरुवाहरूले C6H12O6 र अक्सिजन ग्यास बनाइरहेको हुन्छ। यो खाना बनाउनको लागि बोट बिरुवाले यहाँ कार्बन डाइअक्साइड ग्यासको प्रयोग गरिरहेको हुन्छ। त्यसै गरी ड्राई आइस है, -78 डिग्री सेल्सियसमा हामीले CO2लाई राख्दाखेरि CO2 ग्यासको तापक्रम हामीले घटाएर -78 डिग्री सेल्सियसमा लाँदाखेरि त्यो केमा चेन्ज भइहाल्छ त? बरफमा चेन्ज हुन्छ, जसलाई हामी ड्राई आइस भन्छौँ। र त्यो बरफलाई हामी माछा मासु, फलफुल, तरकारीहरू, बरफहरू हामी त्यसमा प्रयोग गरेर त्यहाँको तापक्रम कम गरेर त्यो फलफुल, तरकारी, माछा मासुलाई धेरै दिनसम्म हामी के गर्न सक्छौँ त? जोगाएर राख्न सक्छौँ। यानि यो ड्राई आइस हाम्रो लागि एउटा खानाहरूलाई सुरक्षित धेरै दिनसम्म राख्नको लागि पनि प्रयोग गरिन्छ। त्यसै गरी चिनी बनाउँदा, चिनी जुन फ्याक्ट्रीमा, चिनी मिलमा चिनी बन्दाखेरि, सुगर बन्दाखेरि त्यहाँ एउटा कार्बोनेसन प्रोसेस हुन्छ, ठिक छ, त्यसमा कार्बन डाइअक्साइडको प्रयोग गरिरहेको हुन्छ। त्यसै गरी युरिया खाद बनाउँदाखेरि है, युरिया बनाउँदाखेरि के गरिन्छ त? अमोनिया र कार्बन डाइअक्साइडलाई रियाक्सन गराइन्छ। अमोनिया र कार्बन डाइअक्साइड ग्यास रियाक्सन हुँदाखेरि त्यहाँ बन्छ युरिया है। यसरी यो युरिया बनिरहेको हुन्छ है। त यो युरिया खाद बनाउँदाखेरि, मल बनाउँदाखेरि पनि त्यहाँ कार्बन डाइअक्साइडको प्रयोग भइरहेको छ। त्यसै गरी कार्बोजेन, एउटा कार्बोजेन भन्ने जस्तै निमोनिया भएको पेसेन्टहरूलाई श्वास प्रश्वास, निमोनिया भएको बिरामीहरूलाई श्वास प्रश्वास गर्नको लागि एउटा कार्बोजेन भन्ने केमिकलको प्रयोग हुन्छ र त्यो त्यो कार्बोजेन बनाउनको लागि CO2 को प्रयोग भएको हुन्छ। त्यसै गरी आगो निभाउनको लागि है, कहीँ आगोहरू लाग्दाखेरि आगो निभाउने एउटा यन्त्र हुन्छ जसलाई हामी फायर एक्सटिङ्ग्युसर भनेर भन्छौँ। कसरी यसले आगो निभाउँछ त्यो र त्यो फायर एक्सटिङ्ग्युसरको बनावट कसरी हुन्छ भने म मेन कुरा तिमीलाई सम्झाइदिइरहेको छु है। यो के हुन्छ भने एउटा यस्तो किसिमको बट्टा हुन्छ है, फायर एक्सटिङ्ग्युसर, जुन कि हामी आगो निभाउँदाखेरि त्यो फायरम्यानहरूले प्रयोग गरेको हेरेको होला कि एक किसिमको ग्यास त्यहाँबाट निकाल्छ हैन। त्यो ग्यास भनेको CO2 हुन्छ, आगो निभाउने ग्यास भनेको CO2 हो, ठिक छ। तिमीले कहिलेकाहीँ पेट्रोल पम्पहरूमा पनि रातो रातो कलरको सिलिन्डरहरू झुन्ड्याएको देखेको होला, त्यो पनि के हो, फायर एक्सटिङ्ग्युसर नै हो। यसको मेन कन्सेप्ट म बताइदिरहेको छु। यो ट्याङ्कभित्र के हुन्छ भने NaHCO3 हुन्छ, NaHCO3 sodium bicarbonate हुन्छ, ठिक छ। र यहाँ एउटा सानो बोटल्समा के हुन्छ, यसमा यो सानो बोटल्समा के हुन्छ त H2SO4 हुन्छ, ठिक छ। र यहाँबाट के गरिएको हुन्छ त, अब यहाँबाट या कहीँबाट एउटा पाइप निकालिएको हुन्छ, ठिक छ। अब यो पाइप चाहिँ अब हामी हातमा राखेर त्यो ग्यास स्प्रे गर्नको लागि प्रयोग गरिरहेको हुन्छौँ, ठिक छ। अब यहाँ हुन्छ के, जब कहीँ आगो लाग्यो त यहाँ एउटा प्लन्जर हुन्छ, त्यो प्लन्जरलाई थिचिन्छ, थिच्दाखेरि के हुन्छ, यो सानो बट्टा सानो सिसामा रहेको H2SO4 के हुन्छ त ब्रेकडाउन हुन्छ, फुट्छ त्यो सिसा। त्यो सिसा जब फुट्छ त्यो केमिकल यहाँ रहेको यो सल्फ्युरिक एसिड के हुन्छ भने सल्फ्युरिक अम्ल आएर यसमा मिसिन्छ। यो यसमा मिसिँदाखेरि NaHCO3 र H2SO4 को रियाक्सन हुन्छ र यो दुवै रियाक्सन हुँदाखेरि त्यहाँ के बन्छ भने Na2SO4, ठिक छ, CO2 र H2O बनिरहेको हुन्छ, ठिक छ। कार्बन डाइअक्साइड ग्यास यहाँ भित्र बन्न सुरु भइहाल्छ। अब त्यो कार्बन डाइअक्साइड ग्यास उड्न चाहन्छ भने त्यो एउटा कुनै पाइपबाट त्यसलाई के गरिन्छ त, त्यो कुनै पाइपबाट त्यो बाहिर निस्किन चाहन्छ र त्यो पाइपलाई त्यहाँबाट निस्केको ग्यास हामी के गर्छौँ त, यो माउथलाई ओपन गरेर जहाँ आगो बलिरहेको छ त्यो ठाउँमा हामी त्यो CO2 ग्यासलाई के गर्छौँ त स्प्रे गर्छौँ र त्यो आगोहरू निभिरहेको हुन्छ। अब मैले फेरि पनि भने आगो निभ्दाखेरि आगो निभ्नुको कारण के हो भने यो CO2 ले गएर यो आगोलाई पुरै छेकिदिन्छ। यहाँ यो आगोलाई अक्सिजन नपाएर त्यो आगो निभिएको हुन्छ। यो एउटा ब्ल्याङ्केटको जस्तो गएर त्यो आगोलाई छोपिदिन्छ, जसले गर्दा यो बलिरहेको आगोलाई अक्सिजन नपाएको कारणले त्यो आगो निभिरहेको हुन्छ। अब यसको डायग्राम तिमी किताबबाट पनि प्र्याक्टिस गर्न सक्छौ। त यसरी हामीले कार्बन डाइअक्साइड ग्यासको सबै कुराहरू हामीले हेऱ्यौँ र अब हामी कुरा गर्छौँ अमोनिया ग्यासको बारेमा। एमोनिया ग्यास पत्ता लगाउने र यसलाई पहिलो बनाउने भनेको ल्याभोइजर भन्ने साइन्टिस्टको नाम अगाडि आउँछ है। एमोनियाको कुरा गर्दाखेरि एमोनियाको मोलिक्युलर फर्मुला हुन्छ, आणविक सूत्र हुन्छ NH3 र NH3 र यसको मोलिक्युलर वेट कति हुन्छ त, हेर त, यनको एटोमिक वेट हुन्छ 7 दुना 14 र हाइड्रोजनको 1 हुन्छ, त 3वटा हाइड्रोजन छ त 14 र 3 17, यानि अमोनियाको मोलिक्युलर वेट कति हुन्छ त 17 AMU भइरहेको हुन्छ। र अमोनियाको एटोमिक वेट 17 AMU छ। अक्सिजन र नाइट्रोजन O2 को त कति, हिजो O2 को कति हुन्छ त 30, O2 को हुन्छ 32 AMU र नाइट्रोजन जुन हावामा छ यसको हुन्छ तिम्रो 28 AMU। भने यिनीहरूभन्दा यो अमोनिया के छ त हलुको छ, यसको मोलिक्युलर वेट के छ त कम छ, यानि ammonia is lighter than air. हावाभन्दा अमोनिया के हुन्छ त हलुको हुन्छ। तर कार्बन डाइअक्साइडको कति थियो त 44 AMU, यानि यिनीहरूभन्दा हावाभन्दा कार्बन डाइअक्साइड ग्यास भारी हो, तर अमोनिया ग्यास के हो त हलुको हो, ठिक छ। अब हामी पढ्छौँ कि ल्याबोरेटरीमा अमोनिया ग्यासलाई कसरी बनाउने त। अमोनिया एउटा हार्ड ग्लास टेस्ट ट्युबमा के गर्छौँ है, यो टेस्ट ट्युबमा के गरिदिन्छौँ त, यसमा एमोनियम क्लोराइड यो पाउडर फर्ममा आउँछ र यो पनि पाउडर फर्ममै आउँछ, क्याल्सियम हाइड्रोक्साइड, दुवैलाई के गरिदिन्छौँ त यसमा हामी मिक्स गरिदिन्छौँ। मिक्स गरेर यो ट्युबमा हालिदिन्छौँ र ट्युबमा हालिसके यो ट्युबमा के गर्छौँ, एउटा कर्क हाल्छौँ। कर्कभित्र हामीले के गर्छौँ त एउटा यस्तो डेलिभरी ट्युब यसभित्र हाल्छौँ, ठिक छ।
अब यो कर्कको हेल्पले यो डेलिभरी ट्युब यसमा हालिसकेपछि यसलाई हामी के गर्छौँ, एउटा स्ट्यान्डमा फिक्स गर्छौँ, ठिक छ है। यो डेलिभरी ट्युब यसमा हालेको हुन्छौँ र त्यो टेस्ट ट्युबलाई हामी के गर्छौँ, यस्तो इन्क्लाइन्ड पोजिसनमा राख्छौँ र एउटा स्ट्यान्डको हेल्पले हामी त्यो ट्युबलाई यसरी एउटा स्ट्यान्डमा फिक्स गरिदिन्छौँ, ठिक छ। फिक्स गरिसकेपछि हामीलाई त यहाँ कर्क त छ है, कर्क भित्र यहाँ डेलिभरी ट्युब पनि छ, ठिक छ, ठिक छ। कर्कले डेलिभरी ट्युबलाई होल्ड गरेको छ र यो डेलिभरी ट्युब हामी के गर्छौँ त एउटा अर्को सिस्टममा यसरी पास गर्छौँ। यसलाई यहाँ एउटा अर्को हामीसँग एउटा च्यानल हुन्छ लाइम टावर भनेर है, यसमा क्याल्सियम अक्साइड हालेको हुन्छ। लाइम टावरमा क्याल्सियम अक्साइड हाल्छौँ हामी, यसले मोइस्चरलाई के गर्छ, एब्जर्ब गर्छ, ठिक छ। र यसलाई पनि हामी यहाँ एउटा स्ट्यान्डमा राखेको हुन्छौँ, ठिक छ। एउटा स्ट्यान्डमा यसलाई होल्ड गरेको हुन्छौँ र यो ग्यास हाम्रो ग्यास कलेक्ट भइरहेको हुन्छ है। यहाँ पनि यसलाई स्ट्यान्डमै यसलाई फिक्स गरेको हुन्छौँ। डायग्राम चाहिँ किताबबाट प्र्याक्टिस गर्नु, म मेन कन्सेप्ट सम्झाइरहेको छु तिमीलाई। यसमा हामीले के हालेको छौँ त एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको सोलुसन हालेको छौँ। यो हालिसकेपछि यहाँ हामी यसलाई हिट गर्छौँ, ठिक छ। यसलाई हिट गर्दाखेरि यो रियाक्सन हुन्छ। रियाक्सन हुँदाखेरि क्याल्सियम क्लोराइड, वाटर र यहाँ के बन्छ त अमोनिया ग्यास बन्छ। अब क्याल्सियम क्लोराइड र वाटर यहीँ रहिहाल्छ, ठिक छ। तर ग्यास चाहिँ के हुन्छ, यहाँबाट यसरी पास हुन्छ र यो ग्यासमा केही मोइस्चरहरू हुने चान्सेसहरू हुन्छ। यो जुन क्याल्सियम अक्साइडको यहाँ टावर छ, यो टावरमा के हुन्छ भने मोइस्चर अब्जर्भ भइहाल्छ। मोइस्चर अब्जर्भ भएर हामीलाई यहाँ ड्राई एमोनिया हामी माथि ओब्टेन गरिरहेको हुन्छौँ। यसरी हामी ल्याबोरेटरीमा एमोनिया ग्यासलाई बनाउन सक्छौँ। अब यो कहिलेकाहीँ क्वेसन सोध्छ, यो जुन टेस्ट ट्युब छ यसलाई हल्का इन्क्लाइन्ड राख्नुपर्छ कि यसरी राख कि यसरी राख। के हो भने यहाँ हिटिङ गर्दाखेरि यो टेस्ट ट्युब भाँचिने चान्सेस हुन्छ। त्यो टेस्ट ट्युब नभाँचियोस् भन्नको लागि, किनकि यहाँ केही वाटरहरू पनि बनिरहेको हुन्छ र हामी यहाँ हिटिङ गर्दाखेरि यो टेस्ट ट्युब भाँचिने चान्स हुन्छ होइन। त्यसैले हामी यसलाई अलिकति स्ल्यान्ट पोजिसनमा इन्क्लाइन्ड छड्के हिसाबले यसलाई राख्नुपर्ने हुन्छ। अर्को कुरा, हामीले यो टेस्ट ट्युबमा पनि गर्न सक्छौँ या हामीले केमा पनि गर्न सक्छौँ त यस्तो किसिमको राउन्ड बटम फ्लास्कमा पनि यो अमोनिया ग्यास यसरी प्रिपेयर गर्न सक्छौँ। अब मैले पनि यसको ल्याबोरेटरी प्रिपेरेसनको यहाँ भिडियो राखिरहेको छु, कसरी गरिन्छ ल्याबोरेटरीमा एकचोटि हेर प्रष्ट हुन्छ। मैले चाहिँ यहाँ यो राउन्ड बटन फ्लास्कलाई प्रयोग गरेर है यहाँ ग्यास प्रिपेयर गरेको छौँ। तर हामीले यो लाइम टावरलाई प्रयोग नगरिकन डाइरेक्ट यहाँ अमोनिया ग्यास हामीले बनाएर टेस्ट गरेको छौँ। यहाँ प्रोड्युस भएको ग्यास अमोनिया हो कि होइन, एकचोटि यो भिडियो हेर।
हामीले एमोनियम क्लोराइड के गर्ने भने यहाँ हाल्यौँ। त्यसै गरी क्याल्सियम हाइड्रोक्साइड पनि के गर्यौँ त यहाँ मिक्स गर्यौँ है। र यसमा हामीले दुवै हाल्यौँ है। दुवै हालेर क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड दुवै हालेर के गर्यो, मिक्स गर्यो।
यसमा क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडको मिक्सचरलाई हामीले के गरिरहेको छौँ, यो राउन्ड बटन फ्लास्कमा राखिरहेको छौँ है। क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड यसमा हालेको छौँ हामी राउन्ड बटन फ्लास्कमा र यसलाई हामी अब हिटिङ गर्छौँ। हिटिङ गर्दाखेरि एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड जब रियाक्ट गर्छ त्यसले अमोनिया ग्यास बनाउँछ र त्यो एमोनिया ग्यास के हुन्छ भने यसरी हुँदै यो डेलिभरी ट्युबमा के हुन्छ, माथि आउँछ। र हामी के गर्छौँ, यहाँ हामी एउटा यो टेस्ट ट्युबमा यहाँ हामी के गर्छौँ, एमोनिया ग्यासलाई कलेक्ट गरेर त्यो यहाँ बनेको एमोनिया ग्यास हो कि होइन त्यो हामी टेस्ट गर्छौँ। र टेस्ट गर्नको लागि हामीले के के युज गर्छौँ भने हामी यहाँ रेड लिटमस पेपर युज गर्छौँ। रेड लिटमस पेपर ब्लूमा चेन्ज हुन्छ भने यहाँ राख्दा ब्लूमा चेन्ज हुन्छ भने यहाँ बनेको ग्यास अमोनिया हुन सक्छ, किनकि एमोनिया भनेको के हो त बेसिक हो। बेसिकमा रेड लिटमस पेपर ब्लूमा चेन्ज हुने गर्छ। त्यसै गरी हामीसँग यहाँ हाइड्रोक्लोरिक एसिड छ। हामी यो रडलाई हाइड्रोक्लोरिक एसिडमा डिप गर्छौँ। डिप गरेर निकाल्दाखेरि र यहाँ त्यो रडलाई हाल्दाखेरि यदि यहाँ व्हाइट फ्युम्स बन्यो, व्हाइट धुवाँ बन्यो, सेतो धुवाँ देखियो भने, किनभने यसमा HCl छ। यदि यहाँ एमोनिया बनेको हो भने एमोनिया यो HCl र एमोनिया रियाक्ट गरेर एमोनियम क्लोराइड बन्छ यहाँ, र एमोनियम
क्लोराइडको यहाँ हामी व्हाइट फ्युम्स, व्हाइट धुवाँ हामी हेर्न सक्छौँ। यदि व्हाइट त्यो देखियो भने यसमा बनेको ग्यास अमोनिया हो भनेर हामी प्रुभ गर्छौँ है त। ल हामी सुरु गरौँ। ल यहाँ मेरो एकजना सहयोगी विद्यार्थी छिन् कोमल, र क्यामराम्यानमा हुनुहुन्छ मेरो विद्यार्थी नै Dipesh. Thank you to both. ल यहाँ हामी हिटिङ गर्दाखेरि अब यहाँ ग्यास बन्न सुरु हुन्छ है। यहाँ ग्यास बन्छ, त्यो ग्यास यहाँबाट हामी यहाँ यसरी कलेक्ट गर्छौँ है त। यहाँ ग्यास कलेक्ट भइरहेको छ। अब ग्यास त हामी आँखाले त्यति राम्ररी हेर्न सक्दैनौँ, तर तैपनि यहाँ ग्यास कलेक्ट भइरहेको छ। हामी टेस्ट गरेर हेर्छौँ कि त्यो एमोनिया ग्यास त्यहाँ प्रिपेयर भएको छ कि छैन। समात यहाँ समात ल अब यो मैले रेड लिटमस पेपर लिएको छु, यसलाई म के गर्छु, मोइस्ट गर्छु। हल्का म के गरिदिएँ, यसमा पानीमा हल्का यसलाई भिजाइदिएँ, ठिक छ। अब यो वेट लिटमस पेपरलाई म यहाँ जहाँ ग्यास निस्किरहेको छ त्यहाँ राख्छु म। एकछिन यो निकाल त है, हेर त, यहाँ ल्याऊ, फोकस गर। हेर यहाँ रेड लिटमस पेपर कस्तो चेन्ज भयो त, ब्लूमा चेन्ज भयो, देखिरहेको छ ब्लू। यहाँ हेर्न सक्छौँ रेड लिटमस पेपर थियो, यो ब्लूमा चेन्ज भएको छ। मैले यहाँ ग्यासमा राख्दाखेरि रेड लिटमस पेपर केमा चेन्ज भयो, ब्लूमा चेन्ज भयो। यानि यहाँ प्रोड्युस भएको ग्यास के हो त, बेसिक ग्यास हो, एमोनिया ग्यास हुन सक्छ। अब अर्को टेस्ट हामी गरिरहेको छौँ। यहाँ फोकस गर। हामीले के गर्दैछौँ भने यहाँ HCl छ, हाइड्रोक्लोरिक एसिड, र हाइड्रोक्लोरिक एसिडमा मैले के गरेँ, यो रडलाई डिप गरेँ, ठिक छ। यसमा HCl लाग्यो। अब म यो HCl लाई के गर्छु, यहाँ राख्छु। हेर यहाँ व्हाइट फ्युम्स हेर्ने प्रयास गरौँ हामी है। HCl रडमा लागेको थियो र त्यो ग्यास निस्किँदाखेरि हेर्न सक्छौँ सेतो धुवाँ बनिरहेको छ र यो रडनिर पनि एउटा व्हाइट प्रिसिपिटेट हेर्न सक्छौँ हामी। HCl थियो र यो ग्यास चाहिँ के हो भने एमोनिया ग्यास भएकोले गर्दाखेरि अमोनिया ग्यास र HCl react गर्दाखेरि त्यो व्हाइट फ्युम्स हामी यहाँ हेर्न सक्छौँ। फेरि व्हाइट फ्युम्स हेर्न सक्छौँ हामी। यसले बताउँछ, यो व्हाइट बन्नुले बताउँछ कि यहाँ एमोनिया ग्यास बनिरहेको छ है। र यहाँ प्रोड्युस भएको ग्यासलाई हामी पानीमा राखेर पनि हेर्छौँ। हामीलाई थाहा छ ammonia is highly soluble in water. Collect गरिसकेपछि त्यसलाई हामी के गर्दैछौँ, यो ग्यास अब अमोनिया पानीमा राखिरहेछौँ यो ग्यासलाई, यो ट्युबलाई, र त्यसमा हामी हेर्ने प्रयास गर्छौँ कि ट्युबमा पानीको लेभल के हुन्छ त, बिस्तारै बिस्तारै माथितिर जान्छ।
छिटो छिटो छिटो, बिस्तारै बिस्तारै
यहाँ हेर्न सक्छौँ हामी टेस्ट ट्युबमा पानीको लेभल बढिरहेको छ, किनकि पानी के हुन्छ, पानीसँग एमोनिया हाइली सोलुबल हुन्छ। लेभल बढेको देखिरहेछ है। हामी टेस्ट ट्युबभित्र पानीको लेभललाई हेर्ने प्रयास गरौँ। पानीको लेभल यहाँ आइसकेको छ, हेर्नु त, पानीको लेभल यहाँ बढ्दै गइरहेको छ है। यो कुराले के बताउँछ भने ammonia is highly soluble in water, पानीमा हाइली सोलुबल हुन्छ। अलिकति यो सेटअपलाई हामीले के गर्यौँ, बदल्यौँ CuSO4, र हामीले यसमा एमोनिया ग्यास पास गरेर हेर्छौँ।
पास गर्दाखेरि डिप ब्लू आउँछ, डिप।
यदि डिप ब्लू आयो भने त्यसले पनि बताउँछ कि
यसमा एमोनिया सोलुबल। यो टेस्टिङ होल्डर दिउँ न, यो टेस्टिङ होल्डर एकदम डिप ब्लू आउँछ यसको।
कपर सल्फेट सोलुसनमा हामीले एमोनिया ग्यास पास गर्दाखेरि यहाँ हेर्न सक्छौँ यो डिप ब्लू बनिरहेको छ, डिप ब्लू कलर आइरहेको छ, इङ्क कलर।
वसी कलर।
यसले पनि बताउँछ कि यहाँ बन्ने ग्यास चाहिँ के हो त, एमोनिया ग्यास हो है। टेस्ट गर्ने त हामी के गर्छौँ, एउटा लिटमस पेपर लिन्छौँ, ठिक छ। यो लिटमस पेपर लिइसकेपछि यो लिटमस पेपरलाई हल्का पानीमा भिजाउँछौँ है। हामीले कस्तो लिटमस पेपर लिने त, रेड लिटमस पेपर लिने, ठिक छ। र जुन यहाँ ग्यास बनिरहेको छ त्यो ट्युबनिर यो लिटमस पेपरलाई यहाँ लगेर राख्ने। राख्दाखेरि के हुन्छ, एकछिनमै यो रेड लिटमस पेपर केमा चेन्ज हुन्छ त, ब्लू कलरमा चेन्ज भइरहेको हुन्छ। यानि यो यहाँबाट आएको ग्यास अमोनिया हुन सक्छ, किनकि अमोनिया भनेको बेसिक नेचरको हुन्छ र रेड ब्लूमा चेन्ज हुनु भनेको त्यसले पनि बेसिक बताइरहेको हुन्छ। त्यसै गरी हामी के गर्छौँ, एउटा बोतलमा
HCl राखेको हुन्छ है। HCl राखेको बोतलमा हामी एउटा ग्लास रड के गर्छौँ, यसमा डिप गर्छौँ, ठिक छ। डिप गर्यो र यसलाई निकालेर यसलाई जहाँ यो एमोनिया ग्यास बनिरहेको छ त्यसको माउथमा हामी त्यो रडलाई ल्याउँछौँ, ठिक छ। यो यसमा त के लागेको हुन्छ त, HCl लागेको हुन्छ, किनकि HCl को बट्टाबाट त्यसलाई डिप गरेर ल्याएको छौँ। र यहाँबाट जाने ग्यास यदि NH3 हो भने त्यो के गर्छ, यो NH3 HCl सँग रियाक्ट गरेर के बनाउँछ त, NH4Cl बनाइरहेको हुन्छ। र हामी यहाँ सेतो धुवाँ, त्यहाँ सेतो फ्युम्स उडेको देख्छौँ। यानि HCl मा कुनै रडलाई डिप गरेर यहाँ एमोनिया ग्यास लिएर लग्यो भने यदि त्यहाँ व्हाइट फ्युम्सहरू देखिरहेको छ भने हामी भन्न सक्छौँ कि यसमा एमोनिया ग्यास थियो, जो कि HCl सँग रियाक्ट गरेर व्हाइट फ्युम्स बनाए, यानि व्हाइट फ्युम्स NH4Cl ले सो गर्छ, ठिक छ। त यसरी हामी अमोनिया ग्यास छ कि छैन भनेर टेस्ट गर्न सक्छौँ। अर्को कुरा, त्यहाँ भिडियोमा हामीले कपर सल्फेट है, कपर सल्फेट सोलुसनमा जो कि अलिकति लाइट ब्लू हुन्छ कपर सल्फेटको सोलुसन, त्यसमा जब हामी एमोनिया ग्यासलाई पास गर्छौँ त्यो डिप ब्लूमा कन्भर्ट भइरहेको हुन्छ है। भने यदि डिप ब्लूमा कन्भर्ट भइरहेको छ कपर सल्फेटको सोलुसन भने त्यसमा अमोनिया छ भनेर हामी भन्न सक्छौँ, ठिक छ, जुन कि हामी प्र्याक्टिकलमा हेऱ्यौँ। अब हामी फोकस गर्छौँ र ध्यान दिनु यो ल्याबोरेटरी प्रिपरेसन, यो रियाक्सन र बुकबाट राम्रो डायग्राम प्र्याक्टिस, राम्ररी डायग्राम प्र्याक्टिस गरिहाल्नु। अब हामी कुरा गर्छौँ कि अमोनियाको भौतिक गुणहरू के के हुन्छ, what are the physical properties of ammonia. अमोनियाको कुरा गर्दाखेरि यो हावाभन्दा हलुको हुन्छ एउटा कुरा। अर्को यो कलरलेस हुन्छ है। हामी प्र्याक्टिकलमा पनि हेऱ्यौँ, त्यो जुन कलर अमोनिया निस्किरहेको थियो त्यो कस्तो थियो त, कलरलेस है। तर जब त्यो HCl सँग त्यो रडमा रियाक्ट गरिरहेको थियो त्यहाँ के भइरहेको थियो त, सेतो त्यो फ्युम्समा चेन्ज भइरहेको थियो है। त अमोनियाको कलर हुँदैन, कलरलेस हुन्छ र यसको गन्ध चाहिँ धेरै ह्वास्सै गनाउँछ यो है। यो गनाउँदाखेरि यो ह्वास्सै गनाउँछ, कडा र पिरो गन्ध हुन्छ है यो। त्यसपछि यो मोर सोलुबल इन वाटर, यो पानीमा धेरै नै सोलुबल हुन्छ, वाटरतिर यो एट्र्याक्ट हुन्छ, जुन कि हामी टेस्ट ट्युबवाला एक्सपेरिमेन्टमा हेऱ्यौँ। जस्तै अर्को यो बेसिक नेचरको हुन्छ, यो के हो त, क्षारीय हुन्छ है। यसमा रेड लिटमस पेपर हामी लग्यो भने त्यो ब्लू लिटमस पेपरमा चेन्ज भइरहेको हुन्छ, जुन कि हामी प्र्याक्टिकलमा पनि त्यो कुरालाई हेऱ्यौँ, ठिक छ। Now we come to अमोनियाको रासायनिक गुण, केमिकल प्रोपर्टिज अफ अमोनिया। अब धेरै प्रोपर्टिजहरूमध्ये मुख्य प्रोपर्टीहरू मैले कुरा गर्दैछु। अमोनियालाई पानीसँग रियाक्सन गर्यो भने त्यसले बनाउँछ एमोनियम हाइड्रोक्साइड, ठिक छ। र त NH3 र H2O को रियाक्सन हुँदाखेरि NH4OH बनाइरहेको हुन्छ। त्यसै गरी एमोनियालाई जब हामी कार्बन डाइअक्साइड ग्याससँग जब ट्रिट गर्छौँ है, एमोनिया र कार्बन डाइअक्साइड ग्यासको रियाक्सन गराउँछौँ, त्यसले बनाउँछ युरिया। यो के हो त, युरिया, ठिक छ। र वाटर मोलिक्युल प्रड्युस गरिरहेको हुन्छ। यो सोध्छ कहिलेकाहीँ युरिया बनाउँदा कुन कुन ग्यासको प्रयोग गरिन्छ त, अमोनिया ग्यास र कार्बन डाइअक्साइड ग्यासको प्रयोग गरेर हामीले युरिया बनाउन सक्छौँ। त्यसै गरी अमोनियालाई जब हामी नर्मल हावामा जलाउँछौँ, ठिक छ, त्यसले बनाउँछ नाइट्रोजन ग्यास र पानी है, वाटर। अमोनियालाई जब हामी नर्मल हावामा जलाउँदाखेरि when we burn ammonia in presence of oxygen, त अक्सिजन र अमोनियाको रियाक्सन भएर पानी र नाइट्रोजन ग्यास बनिरहेको हुन्छ। तर यही अमोनियालाई हामीले धेरै हाई टेम्परेचरमा जलायौँ भने है, धेरै high temperature near about 800 degree Celsius temperature दिएर जलायौँ भने अमोनियालाई अक्सिजनसँग त्यो अमोनिया के गर्छ, रियाक्सन गरेर पानीको मोलिक्युल र नाइट्रिक अक्साइड बनाइरहेको हुन्छ, ठिक छ। Now we study about the uses of ammonia. एमोनियालाई के केमा प्रयोग गरिन्छ त? एमोनिया ग्यास डिफ्रेन्ट किसिमको रासायनिक मलहरू प्रयोग बनाउनको लागि, जस्तै युरिया, एमोनियम सल्ट हैन, एमोनियम क्लोराइड सल्ट्सहरू बनाउनको लागि, डिफ्रेन्ट किसिमको युरियाको डिफ्रेन्ट किसिमको रासायनिक मलहरू बनाउनको लागि एमोनिया ग्यासको प्रयोग गरिन्छ। त्यसै गरी टु प्रिपेयर प्लास्टिक है, अमोनियाबाट हामी नाइट्रिक अक्साइड बनाउँछौँ र नाइट्रिक अक्साइडलाई डिफ्रेन्ट प्लास्टिक्सहरू बनाउनमा प्रयोग गरिरहेको हुन्छ।
त्यसै गरी लुगा धुने सोडा बनाउन, वासिङ सोडा बनाउनको लागि पनि अमोनिया ग्यासको प्रयोग गरिन्छ। त्यसै गरी डिफ्रेन्ट मेडिसिन्सहरू, औषधिहरू बनाउनमा पनि अमोनिया ग्यासको एमोनियम सल्ट्सहरूलाई प्रयोग गरिएको हुन्छ। त्यसै गरी ब्लू प्रिन्ट्स, कुनै कुराको ब्लू प्रिन्ट्स हरू प्रिपेयर गर्नको लागि हामी के गर्छौँ त अमोनियाको प्रयोग गरिरहेको हुन्छौँ। अर्को कुरा कुलिङ एजेन्ट है, कुलिङ एजेन्टको फ्रिजहरूमा कुलिङ एजेन्टको रूपमा अमोनिया ग्यासलाई प्रयोग गरिएको हुन्छ। त्यसै गरी क्लिनिङ एजेन्ट है, डिफ्रेन्ट ग्रिसहरू, ओइलहरू कहीँ लागेको छ भने त्यहाँ एमोनिया ग्यास पठाएर त्यो सफा गर्ने गरिन्छ। यसरी एमोनियाको डिफ्रेन्ट युजेसहरू छ। यो छ ग्रिन हाउस इफेक्ट, हरित गृह प्रभाव भनेको के हो त? त पहिला हामी बुझौँ कि जस्तै यो हाम्रो पृथ्वी छ त केही हरित गृह ग्यासहरू हुन्छ, जस्तै methane, CH4, carbon dioxide, nitrous oxide, chlorofluorocarbon, ozone हैन, यो सब ग्यासेसहरू भनेको हरित गृह ग्यासेसहरू हो, ठिक छ। यो ग्यासेसहरू जब पृथ्वीको वरिपरि हुन्छ, ठिक छ, यो मान कि यो ग्यासेसहरूले के गरिहाल्छ, एउटा बाउन्ड्री बनाइलिन्छ हाम्रो पृथ्वीको वरिपरि ग्रिन हाउस ग्यासेसले, ठिक छ। र जब सूर्यको प्रकाश है, र जब सूर्यको प्रकाश हाम्रो पृथ्वीमा आउँछ, प्रकाशलाई आउन दिन्छ, ठिक छ, प्रकाशलाई आउन दिन्छ, तर जब यो प्रकाश रिटर्न ब्याक हुन्छ फेरि स्पेसमा रिटर्न ब्याक हुन दिँदैन, फेरि त्यसलाई के गर्छ त त्यो ग्यासेसहरूले फेरि अर्थतिर नै रिफ्लेक्ट ब्याक गराइदिन्छ है। जब यो सूर्यको प्रकाश आइरहेको हुन्छ त्यसमा हाई इनर्जी हुन्छ, ठिक छ। जब सूर्यको प्रकाश आइरहेको हुन्छ त्यसमा हाई इनर्जी हुन्छ, त्यसको वेभलेन्थ के हुन्छ, सर्ट वेभलेन्थ हुन्छ, ठिक छ। र त्यो लाइट यहाँ जब पृथ्वीमा टक्राइसकेपछि त्यसको केही इनर्जीहरू यहाँ लस भइहाल्छ र त्यो कन्भर्ट भइहाल्छ, के भइहाल्छ, लङ वेभलेन्थ भइहाल्छ है, तरङ्ग लम्बाइ त्यो लाइटको बढी भइहाल्छ, जसले गर्दा यो लाइट, यो जुन हरित गृह ग्यासेसहरू हो, सानो वेभको लाइटलाई आउन दिन्छ तर ठुलो वेभको लाइटलाई आउन नआउन दिन्छ, नजान दिन्छ, हुन दिँदैन, जसले गर्दाखेरि त्यो लाइट यहीँ रिफ्लेक्ट ब्याक भएर त्यो यहीँ ट्र्याप भइहाल्छ, अर्थको वरिपरि नै त्यो धेरै एमाउन्ट अफ इनर्जी ट्र्याप भइहाल्छ, जसले त्यो इफेक्टलाई हामी के भन्छौँ, ग्रिन हाउस इफेक्ट, हरित गृहको प्रभाव भनेर भन्छौँ, ठिक छ। र जसले गर्दाखेरि हाम्रो अर्थको वरिपरिको टेम्परेचर के हुन सक्छ त, हल्का बढ्न सक्छ, ठिक छ। त यो सीमित मात्रामा छ भने हामीलाई फाइदा हो, जस्तै रातिमा पनि एउटा हामीलाई बस्न लायकको यहाँ टेम्परेचर हुन्छ, किनकि यहाँ केही हिट ट्र्याप भएर बसेको हुन्छ। तर यो यदि यो हरित गृह ग्यासको मात्रा यदि धेरै नै भइदियो भने धेरैभन्दा धेरै लाइट सूर्यको हाम्रो अर्थ वरिपरि नै ट्र्याप भएर बस्ने भयो, जसले गर्दा यहाँको टेम्परेचर ह्वात्तै बढ्न सक्छ र हामीलाई यहाँ बस्न गाह्रो हुन सक्छ। र त्यो जुन टेम्परेचर बढ्छ नर्मलभन्दा बढी, त्यसलाई हामी के भन्छौँ, ग्लोबल वार्मिङ भनेर पनि भन्छौँ है। यदि धेरै भइरहेछ भने more and more heat energy के हुने भयो त, पृथ्वीको वरिपरि ट्र्याप भएर बस्ने भयो, जसले गर्दाखेरि यहाँको तापक्रम अत्याधिक वृद्धि हुन सक्छ, हामीलाई यहाँ बस्न गाह्रो पनि हुन सक्छ, ठिक छ। अरू कुरा रेन है, पानी पर्दाखेरि अमलीय वर्षा भन्छ यसलाई नेपालीमा है, अमलीय वर्षा। कहिलेकाहीँ के हुन्छ भने पानी पर्दाखेरि, माथिबाट पानी पर्दाखेरि यदि हाम्रो वातावरणमा केही ग्यासेसहरू छ, जस्तै carbon dioxide gas, sulphur dioxide gas, nitrogen dioxide ग्यासेसहरू यदि हाम्रो इन्भाइरोमेन्टमा छ भने कहीँबाट फ्याक्ट्रीको धुवाले हुनसक्छ, गाडीको धुवाले हुनसक्छ, केही जलाउँदाखेरि यो सब ग्यासेसहरू निस्किन्छ। यदि धेरैभन्दा धेरै यो ग्यासेसहरू हाम्रो वातावरण वायुमण्डलमा छ भने माथि रेनफल हुँदाखेरि, यो रेनफल हुँदाखेरि यो ग्यासेससँग वाटरले के गर्छ, रियाक्ट गरेर एसिडहरू बनाउँछ। जस्तै CO2सँग रियाक्ट गरेर H2CO3 बनाइदियो, SO2सँग रियाक्ट गरेर H2SO4 बनाइदियो, नाइट्रस अक्साइडसँग रियाक्ट गरेर HNO3 बनाइदियो। जब रेनफल हुन्छ त्यो ग्यासेससँग त्यो पानीले रियाक्ट गर्दै त्यो तल झर्छ भने हाम्रो पानी पर्दाखेरि हाम्रो पानीमा के हुने भयो त, यो H2CO3 हैन, कार्बोनिक अम्ल, सल्फ्युरिक अम्ल, नाइट्रिक अम्ल, यो सबै एसिडहरू पानी सँगसँगै तल झर्छ, जसलाई हामी के भन्छौँ? एसिड रेन भनेर भन्छौँ। र त्यो हाम्रो स्किनहरूमा पर्दाखेरि स्किनहरू पोल्ने है, मठ मन्दिरहरूमा मेटल्सहरूमा पऱ्यो भने एसिड्सहरूले के गर्छ त? मेटल्सहरूलाई डिग्रेड गर्छ, हैन, मेटलहरूसँग रियाक्ट गर्छ, ड्यामेज गर्छ त्यसलाई। त यसरी अरू पनि धेरै कुराहरू त्यसको बारेमा दिएको छ, तिमी बुकबाट पढ्न सक्छौ। तर अम्लीय वर्षा भनेको के हो भने यस्तो वर्षा जो वर्षा हुँदाखेरि त्यो पानीको पिएच के छ त? एसिडिक छ, लेस देन 7 छ। त्यो पानीलाई हामी लिटमस पेपर लगाएर चेक गर्छौँ भने ब्लू लिटमस पेपर कसरी चेन्ज हुन्छ त? रेडमा चेन्ज भइरहेको हुन्छ, यानि त्यो रेनलाई हामी भन्छौँ एसिड रेन। ठिक छ, यो मैले कन्सेप्ट बताएँ, तिमी बुकबाट अरू कुराहरू प्रभावहरू छ, सिम्पल छ, त्यो बुकबाट पनि पढ्न सक्छौँ हामी। I hope you have understood this lesson practically. If there is still any comment, comment गर। यदि कुनै पनि प्रब्लम छैन भने पनि कमेन्ट गर। Thank you.